सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने। दर्शकवृन्द नमस्कार, मेरो नाम हो राजु कोर, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुर्नाई टिभी। सुर्नाई टिभीको एक्सक्लुसिभ रिपोर्टमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भिडियोमा भने अन्तिमसम्म रहेर साथ दिनुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको गुनासो गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले धेरै सहकारी पीडितको बचत फिर्ता गराउन र सहकारी समस्याको समाधान गर्न आफूले पहल गरे पनि सहकारी ठगको ट्याग लगाएको गुनासो गरेका हुन्। सहकारी पीडितका लागि कयौं रिपोर्ट्सहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लगाइयो, अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। मेरो भाग्य यस्तै छ, उनले भने। सहकारी ठग प्रकरणमा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको छ। उपप्रधानमन्त्री लामिछानेले नागरिकताको विषयमा पनि आफूलाई अनावश्यक रूपमा आरोपित गरेको जिकिर गरे। नागरिकताको विषयमा विरोधीको चित्तमा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यसको पक्षमा लडिरहे, उनले भने। दर्शकवृन्द, यस विषयमा तपाई के भन्न चाहनुहुन्छ? तपाईको सल्लाह, सुझाव, चासो, गुनासो तलको कमेन्ट बक्समा गएर राख्नुहोला। साथै तपाई अहिले हाम्रो भिडियोलाई कुन देश, कुन जिल्ला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा गएर राखिदिनुहोला।